गन्तीको पुस्तक अध्याय 10। चाँदीका दुईटा तुरही। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। तिमीले आफ्ना निम्ति चाँदीका दुईटा तुरही बनाऊ। तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्। 3। जब तिनीहरूले तिनलाई फुक्छन् तब सारा समुदाय भेट हुने पालको ढोकामा तिमी कहाँ भेला हुन्। 4। जब तिनीहरूले एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इजरायलका हजारौंका मुखियाहरू तिमी कहाँ भेला हुन्। 5। जब तिमीहरूले खतरा ध्वनि बजाउँछौ तब पूर्वपट्टि बसेका छाउनीहरू अघि बढुन्। 6। जब तिमीहरूले दोस्रो पल्ट खतरा ध्वनि बजाउँछौ तब दक्षिणपट्टि बसेका छाउनीहरू अघि बढुन्। तिनीहरूको यात्रा सुरु गर्नका निम्ति तिनीहरूले खतरा ध्वनि बजाउन्। 7। तर जब सभा भेला गराइनु पर्छ तब तिमीहरूले तुरही फुक्नु, तर खतरा ध्वनि नबजाउनु। 8। अनि हारूनका छोराहरूले अर्थात् पुजारीले तुरही फुकुन् अनि तिमीहरूका पुस्ता पुस्तासम्म तिनै तिमीहरूको सदा रहिरहने विधि ठहर्युन्। 9। अनि जब तिमीहरू आफ्नो देशमा तिमीहरूलाई थिचोमिचो गर्ने शत्रुको विरोधमा लडाईँ गर्न जान्छौ तब तिमीहरूले तुरहीमा खतरा ध्वनि बजाउनु। तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु सम्झना आउँछ र तिमीहरू आफ्ना शत्रुबाट बचाइनेछौ। 10। साथै तिमीहरूको हर्षको दिनमा, तिमीहरूका तोकिएका चाडहरूमा र तिमीहरूका मानिसहरूका सुरुमा तिमीहरूले आफ्ना होम बलिहरू र आफ्ना मेल बलिहरूमाथि तुरहीहरू फुक्नु र ती तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति सम्झना ठहरिने छन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। सिनैको उजाड स्थानबाट प्रस्थान। 11। अनि यस्तो भयो, दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा साक्षीको निवास स्थानमाथि बादल उठ्यो। 12। अनि इजरायलीहरूले सिनैको उजाड स्थानबाट यात्रा सुरु गरे अनि बादल पारानको उजाड स्थानमा अडियो। 13। अनि मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार तिनीहरूले पहिलो पल्ट यात्रा सुरु गरे। 14। सबैभन्दा पहिले यहुदीहरूको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अम्मीनादाबको छोरा नहशोन प्रधान थिए। 15। अनि इस्साकारको कुलको दलमाथि सुआरका छोरा नतनेल प्रधान थिए। 16। अनि जबुलूनीहरूको कुलको दलमाथि हेलोनका छोरा एलियाब प्रधान थिए। 17। तब निवास स्थान तल झारियो अनि गेर्शोनीहरू र मरारीहरू निवास स्थान बोकेर अघि बढे। 18। त्यसपछि रुबेनको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि शदेऊरका छोरा एलीसूर प्रधान थिए। 19। अनि सिमोनहरूको कुलको दलमाथि सुरीशद्दाईका छोरा सलुमिएल प्रधान थिए। 20। अनि गादीहरूको कुलको दलमाथि देउएलका छोरा एल्यासाप प्रधान थिए। 21। तब पवित्र स्थान बोकेर कहातीहरू अघि बढे। उनीहरू आउँदै गर्दा अरूले निवास स्थान खडा गर्थे। 22। त्यसपछि एफ्राइमको छाउनीको झण्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो। 23। अनि मनसेलीहरूको कुलको दलमाथि पदासुरका छोरा गमलिएल प्रधान थिए। 23। अनि मनसेलीहरूको कुलको दलमा पदासुरका छोरा गमलिएल प्रधान थिए। 24। अनि बेन्यामिनहरूको कुलको दलमाथि गिदोनीका छोरा अबिदान प्रधान थिए। 25। त्यसपछि दानीहरूको छाउनीको झण्डा सबै छाउनीहरूमा पछिल्लो भई तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अम्मीशद्दाईका छोरा अहिएजेर प्रधान थिए। 26। अनि आसेरीहरूको कुलको दलमाथि आक्रोनका छोरा पगिएल प्रधान थिए। 27। अनि नप्तालीनीहरूको कुलको दलमाथि एनानका छोरा अहिरा प्रधान थिए। 27। अनि नप्तालीनीहरूको कुलको दलमाथि एनानका छोरा अहिरा प्रधान थिए। 28। जब इजरायलीहरू अघि बढ्थे तब आफ्ना दलहरू अनुसारका तिनीहरूका यात्रा गराइहरू यस प्रकारका थिए। 29। अनि मोशाले आफ्ना ससुरा मिद्यानी रुएलका छोरा होबाबलाई भने, हामी यस ठाउँमा गइरहेका छौँ जसको विषयमा परमप्रभुले म यो तिमीहरूलाई दिनेछु भनी भन्नुभएको छ। तिमी हामीसित आऊ र हामी तिमीलाई भलो गर्नेछौँ, किनकि परमप्रभुले इस्राएलीको विषयमा भलो कुरा भन्नुभएको छ। 30 तर तिनले उनलाई भने, म जाने छैन, तर म त आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ जानेछु। 31 तब उनले भने, म तिमीलाई बिन्ती गर्दछु, हामीलाई नछोड, किनकि हामीले उजाड स्थानमा कहाँ छाउनी हाल्नुपर्छ सो तिमीलाई थाहा छ, अनि तिमी हाम्रा निम्ति आँखा ठहर्नेछौ। 32 अनि यस्तो हुनेछ, यदि तिमी हामीसँग गयौ भने निश्चय यस्तो हुनेछ, जुन भलाइ परमप्रभुले हामीसित गर्नुहुनेछ त्यही भलाइ हामी तिम्रा निम्ति गर्नेछौँ। 33 अनि परमप्रभुको पर्वतबाट तिनीहरू 3 दिनको बाटो यात्रा गरे, अनि परमप्रभुको बीचको सन्दुक तिनीहरूका निम्ति विश्राम गर्ने ठाउँ खोज्ने त्यस 3 दिनको यात्रामा तिनीहरूको अघि अघि गयो। 34 अनि जब तिनीहरू छाउनीबाट यात्रा गर्थे तब दिनको समयमा परमप्रभुको बादल तिनीहरूमाथि रहन्थ्यो। 35 अनि यस्तो हुन्थ्यो, जब सन्दुक अघि बढ्थ्यो तब मोशाले यसो भन्थे, हे प्रभु उठ्नुहोस् र तपाईँका शत्रुहरू तितर-बितर होऊन् र तपाईँलाई घृणा गर्नेहरू तपाईँको सामुबाट भागुन्। 36 अनि सन्दुकले विश्राम गर्दा उनले भन्थे, हे परमप्रभु इजरायलका हजारौं हजार कहाँ फर्कनुहोस्।